नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल श्रावण महिनाको 24 गते आइतबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तपाईँलाई आफ्नो राशिफल कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नुहोला। तपाईँ कहाँबाट यो राशिफल हेर्दै हुनुहुन्छ त्यसबारेमा पनि जानकारी कमेन्टमा लेख्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज सामाजिक क्षेत्रबाट मान सम्मान मिल्ने ग्रह गोचर रहेको छ। नयाँ मानिसहरूसँगको भेटघाटले भविष्यका लागि नयाँ बाटो खोल्ने देखिएको छ। तपाईँका तर्क र विचारहरूलाई समाजले सहर्ष स्वीकार गर्नेछन्। आम्दानीका नयाँ मार्गहरू प्रशस्त हुनेछन्। पहिले गरेको लगानीबाट लाभ मिल्नेछ। घरमा भौतिक वस्तुको किनमेल हुन सक्छ। घर सजावटको सामान आज किनमेल गर्दा राम्रो हुनेछ। आर्थिक व्यवस्थापनमा दक्षता देखिनेछ। सामूहिक कार्यमा सफलता मिल्ने ग्रह गोचर रहेको छ। सामाजिक सेवा अथवा राजनीतिमा आबद्ध व्यक्तिहरूका लागि आज पद र प्रतिष्ठा मिल्ने ग्रह गोचर रहेको छ। व्यापारमा नयाँ सम्झौता हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहनेछ। काममा ढिलासुस्ती हुनाले मनमा निराशा छाउनेछ। धैर्यतापूर्वक काम गर्दा निकै राम्रो हुनेछ। अरूको कुरामा धेरै अल्झने काम नगर्नुहोला। आर्थिक लेनदेनमा घाटा हुन सक्ने भएकाले आज जोगिँदा राम्रो हुनेछ। सतर्क हुँदा राम्रो हुनेछ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्ने अवस्था रहनेछ। ऋण लिने अथवा दिने काम आज नगर्नुहोला, किनकि जोखिम रहेको छ। कार्यस्थलमा केही विवादको सामना गर्नुपर्ने हुन सक्छ। आफ्नो काम इमान्दारीपूर्वक गर्दा समस्या समाधान हुनेछ। वैदेशिक व्यापारमा लागेकाहरूका लागि आजको दिन केही लाभदायक रहने, फलदायी रहने ग्रह गोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कर्म प्रधान रहनेछ। मेहनत अनुसारको फल प्राप्त हुने देखिएको छ। अनुशासन र समयको पालनाले गर्दा धेरै कामहरू समयमा नै सम्पन्न हुनेछन्। आत्मविश्वास बलियो रहनेछ। व्यापार व्यवसाय विस्तार हुने योग पनि रहेको छ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। सरकारी क्षेत्रबाट पाउनुपर्ने रकम आज प्राप्त हुनेछ। आर्थिक योजनालाई गोप्य राख्नु हितकर हुनेछ। कार्यक्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। वरिष्ठ अधिकारीहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। आजको दिन समग्रमा शुभ रहनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहने देखिएको छ। आत्मविश्वासमा केही कमी भएको महसुस हुनेछ। कार्यक्षेत्रमा बाधा व्यवधान आउन सक्ने देखिएको छ। तपाईँ धैर्यपूर्वक काम गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण निर्णयहरू आज नगर्दा राम्रो हुनेछ। आर्थिक लेनदेनमा पनि सावधान हुनुहोला। ठुलो लगानी गर्दा जोखिम हुने देखिन्छ, त्यसैले विज्ञको सल्लाह अनिवार्य लिनुहोला। अनावश्यक खर्चलाई नियन्त्रण गर्दा राम्रो हुनेछ। हाकिम अथवा उपल्लो तहको कर्मचारीसँग केही चिसोपन आउन सक्ने देखिएको छ। आफ्ना काममा मात्र ध्यान केन्द्रित गर्नुहोला। कार्यालयको राजनीतिबाट तपाईँ टाढा रहँदा निकै राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै भाग्यशाली रहनेछ। तपाईँको नम्रता र सहयोगी स्वभावले अरूको मन जित्न सक्नुहुनेछ। धार्मिक अथवा आध्यात्मिक यात्राको अवसर मिल्नेछ। नयाँ लगानीका क्षेत्रहरू पहिचान हुनेछन्। बचत गर्ने बानीले भविष्यमा ठूलो सहयोग पुर्याउनेछ। उपहार अथवा चिट्टा आदिबाट धन लाभ हुने सम्भावना पनि रहेको छ। आज आम्दानीमा पनि वृद्धि हुनेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको उचित मूल्याङ्कन हुनेछ। पदोन्नति अथवा स्थान परिवर्तनको योग रहेको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूको लागि आजको दिन ऊर्जावान रहने देखिएको छ। रोकिएका कामहरूले गति लिने देखिन्छ। तपाईँको कार्यक्षमता बढ्दै जानेछ। नयाँ योजना बनाउनका लागि केही समय कुर्नुहोला, जसले भविष्यमा राम्रो प्रतिफल दिनेछ। आर्थिक दृष्टिकोणले आजको दिन सुदृढ रहने देखिन्छ। अचानक धन प्राप्तिको योग पनि रहेको छ। तपाईँको बैंक मौजातमा सुधार आउने ग्रह गोचर रहेको छ। सेयर बजार अथवा अन्य अल्पकालीन लगानीबाट लाभ मिल्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आजको दिन न्याय र समानताको भावना बढ्नेछ। घर र कार्यालयको जिम्मेवारीमा सन्तुलन राख्न आवश्यक छ। केही नयाँ समाचारले तपाईँको मनमा हर्ष छाउनेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। भूमि अथवा सवारी साधनको कारोबारबाट तपाईँलाई विशेष लाभ मिल्नेछ। अनावश्यक विलासिताका वस्तुमा हुने खर्चलाई नियन्त्रण गर्दा निकै राम्रो हुनेछ। सहकर्मीको सहयोगले गाह्रो काम पनि सहज रूपमा सम्पन्न हुनेछ। प्रशासनिक क्षेत्रमा लागेकाहरूका लागि पदोन्नतिको ढोका खोल्नेछ। व्यवसायमा नयाँ ग्राहक जोडिनेछन्। परिवारमा सौहार्दपूर्ण वातावरण कायम रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आजको दिन बौद्धिक क्रियाकलापमा बित्नेछ। अनुसन्धान र खोजी कार्यमा रुचि बढ्नेछ। मनमा नयाँ विचारहरू आउनेछन्, जसले गर्दा कार्य सम्पादनमा सहजता मिल्नेछ। आर्थिक लाभको अवसर प्राप्त हुनेछ, तर खर्चको बाटो पनि खुल्ला रहनेछ। व्यापारमा विशेष गरी सञ्चार र प्रविधिसँग सम्बन्धित क्षेत्रमा प्रगति हुन सक्ने देखिएको छ। लगानी गर्दा कागजपत्र राम्रोसँग जाँच गर्न आवश्यक छ। कार्यक्षेत्रमा तपाईँको प्रभाव बढ्दै जानेछ। जटिल समस्याहरूलाई समाधान गर्न तपाईँको क्षमताको कदर हुनेछ। नयाँ परियोजनामा काम गर्ने मौका मिल्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आजको दिन आध्यात्मिक र धार्मिक कार्यमा बित्नेछ। मनमा शान्तिको अनुभूति हुनेछ। तीर्थयात्रा अथवा परोपकारी कार्यमा संलग्न हुने अवसर पनि मिल्नेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। आकस्मिक खर्चको योग भएकाले केही रकम बचत गर्नु आवश्यक छ। वैदेशिक क्षेत्रबाट धन आगमन हुने देखिन्छ। आज कसैलाई ऋण दिँदा विचार पुर्याउनुहोला। समूहमा काम गर्दा सफलता मिल्नेछ। एकल निर्णय भन्दा पनि सामूहिक कार्यलाई प्राथमिकता दिँदा निकै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आजको दिन मिश्रित रहने देखिन्छ। बौद्धिक कार्यमा सफलता मिल्ने ग्रह गोचर रहेको छ, तर केही काममा अस्थिरता महसुस हुनेछ। निर्णय गर्दा हतार नगर्दा राम्रो हुनेछ। अरूको कुरा भन्दा आफ्नै विवेक प्रयोग गर्दा राम्रो हुनेछ। खर्चको मात्रामा केही वृद्धि हुनेछ। विलासिताका सामानमा धन खर्च हुने ग्रह योग पनि रहेको छ। त्यसैले बजेट बनाएर चल्नुपर्ने अवस्था रहेको छ। भोलिको प्रभावले रोकिएका कामहरू बन्नेछन्। व्यापारमा साझेदारहरूसँगको समन्वयले भविष्यलाई नयाँ उचाइमा पुर्याउने ग्रह गोचर रहेको छ। परिवारमा सानातिना कुरालाई लिएर विवाद हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आजको दिनमा योजनाबद्ध तरिकाले काम गर्दा सफलता मिल्नेछ। परिवारभित्र लुकेको प्रतिभा बाहिर आउनेछ र नयाँ अवसरहरूले तपाईँलाई पछ्याउनेछ। आम्दानीका स्रोतहरू बढ्दै जानेछ। सेयर बजार अथवा प्राविधिक क्षेत्रमा गरिएको लगानीले प्रतिफल दिनेछ। रोकिएको धन फिर्ता आउनाले आर्थिक स्थिति सुदृढ बन्नेछ। कार्यालयमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी पाइने सम्भावना पनि रहनेछ। व्यापारमा नयाँ रणनीति अपनाउनाले लाभ मिल्नेछ। विद्यार्थीका लागि आजको दिन परीक्षा अथवा प्रतिस्पर्धामा सफल हुने ग्रहयोग रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आजको दिन सुखद र फलदायी रहनेछ। भौतिक सुख सुविधाका साधनहरू जुट्नेछन्। मनमा भएका दुविधाहरू हट्नेछन् र स्पष्ट मार्गचित्रका साथमा अघि बढ्न सक्नुहुनेछ। सामाजिक मान सम्मानमा वृद्धि हुने ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा सोचेभन्दा बढी मुनाफा आर्जन गर्न सक्नुहुनेछ। घर जग्गा अथवा वाहन खरिदको योजना बनाउँदै हुनुहुन्छ भने आजको दिन प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। लामो समयदेखि फसेको रकम उठ्ने सम्भावना रहेको छ। रचनात्मक काममा रुचि बढ्ने ग्रह गोचर रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा मिथुन राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, उत्तर र पश्चिमतर्फको यात्रा तपाईँले बाध्यतावश गर्नै पर्नेछ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 उद्योग बेला रहनेछ। बिहानमा 7:04 देखि 8:46 चर बेला रहनेछ। बिहानमा 8:46 देखि 10:28 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:28 देखि 12:10 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:52 देखि 3:34 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 3:34 देखि 5:16 रोग बेला रहनेछ भने दिनमा 5:16 देखि 6:57 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 चर बेला रहनेछ। साँझमा 8:16 देखि राति 9:34 लाभ बेला रहनेछ। राति 9:34 देखि 10:52 अमृत बेला रहनेछ। राति 10:52 देखि 12:10 काल बेला रहनेछ। राति 12:10 देखि 1:28 शुभ बेला, राति 1:28 देखि 2:46 रोग बेला रहनेछ। राति 2:46 देखि 4:04 उद्योग बेला रहनेछ भने राति 4:04 देखि भोलि बिहानमा 5:23 समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।